जन्म म त जेलको गाडीमा, धुलो लाग्ला नाइलनको साडीमा। दीपक राज गिरी हुनुहुन्थ्यो, प्रोड्युसर भन्यो भने दीपक राज गिरी भन्ने, निर्देशक भन्यो भने दिपा गिरी भन्ने, हामी त केही पनि नभन्ने, हाइट पनि छैन, केही पनि छैन।
यतापट्टि बायाँपट्टि हुनुहुन्छ मन्त्रीजी, यस चलचित्रका हिरो। आजकल हिरो बन्नलाई हाइट चाहिँदैन, आजकल हिरो बन्नलाई ज्यान चाहिँदैन, कथा बोल्छ। त्यस कारणले गर्दा सबभन्दा ठुलो कुरा बुद्धि चाहिन्छ, एक्टिङ चाहिन्छ, स्टोरी बनाउन सक्ने शैली चाहिन्छ। त्यस हिसाबले गर्दाखेरि पनि मसँग यस्ता यस्ता हस्तीहरू छन् जसलाई मैले एक्सन कट गर्न पाएको छु, जसलाई मैले क्यारेक्टरमा बगाउन पाएको छु, जसलाई मैले मेरो भाइहरू भनेर सम्बोधन गर्न पाएको छु। यतापट्टि हुनुहुन्छ हाम्रो माङ्गे बुढो। माङ्गे बुढो भन्ने बित्तिकै सबैको मुखमा एक हुन्छ। वास्तवमा चलचित्रमा माङ्गे बुढोजीले चाहिँ एकदमै माङ्गे बुढो पनि भन्नु परेको छ, जी पनि भन्नु परेको छ, अन्यलग्रस्त छ। तर जे भए पनि चलचित्रको निर्माता, चलचित्रको नायक अनि लेखनमा सहयोग गर्नुहुने जितुजी, माग्नेजी सबैलाई म धन्यवाद दिनुपर्छ। माग्नेजीको उपस्थिति र ट्रेलरको जुन व्यापकता भएको छ, ट्रेलरले एकदमै धेरै माग्ने बुढाको एकदमै राम्रो म फ्यान हो, ल मेरो फ्यानहरूलाई फलो गर भन्ने खालको कुराहरू पनि आएको छ। म एकदमै प्राउड फिल गर्छु, यस्तो यस्तो हिरोहरू मसँग हुनुहुन्छ र हाम्रो टिमै वास्तवमा भन्यो भने एकले अर्कालाई सजेस्ट गर्दै अगाडि बढाउने टिम हो। र कुरा रह्यो हाम्रो वरिष्ठ गायक दाई, रोयल किसनका निवर्तमान अध्यक्ष हाम्रो हेमन्त शर्मा दाई। दाई अहिले हाम्रो टुरमा हुनुहुन्छ, गोल्डन ओकले अर्गनाइज गरेको टुर हो यो एक्सप्रेस टुर। यसमा दाईले हामीलाई साथ दिइरहनु भएको छ र छक्का पन्जा 2 को लागि पनि साथ दिइरहनु भएको छ। छक्का पन्जा 2 को अहिले सेकेन्ड कुरा म पछि भन्छु। अहिले यहाँ ढ्याङढ्याङ के के पनि हुनेवाला छ, किनभने यो हाँस्य कलाकारहरूको टिममा के के कुरा ढ्याङढ्याङ हुन्छ, सबै कुरा खोल्दैनन्, सबै कुरा लुकाउँछन् भन्ने कुरा त त्यो ढ्याङढ्याङ पछि एकछिनपछि खुल्छ। मिडियाको साथीहरूलाई बताउनै पर्ने हुन्छ, किनभने मिडियाका साथीहरू, दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनाले हाम्रो बारेमा एकदमै मन खोलेर कलम चलाइदिनुहुन्छ र हामीले मन खोलेर हाम्रो कामहरू पनि अगाडि राख्न सक्छौँ। र चलचित्रका बारेमा धेरै कुराहरू छ, जुन कुरा अघि उपाध्यक्ष राजारामजीले सोधिरहनु भएको थियो। अहिले फ्लोर ओपन पनि हुन्छ, तर चलचित्र छक्का पन्जा 2, छक्का पन्जाको अपार माया पछि हामीले यो रिजल्ट बमोजिम हामीले छक्का पन्जा 2 घोषणा गरेका हौँ। यही दसैँमा रिलिज हुँदैछ। फुलपाती भित्राउने जस्तै हामी चलचित्र भित्राउँदैछौँ हल हलमा, मन्दिर मन्दिरमा।
छ। युवा पुस्ताहरू देशमा भन्दा विदेशमा बढी आफ्नो भविष्य खोजिराखेको छ भन्ने सिलसिलामै कथा अगाडि बढेको चलचित्र हो र युवाहरूको कथालाई हामी पनि हुन त युवै हौँ, भए पनि हामी हाँस्य कलाकारको तर्फबाट हामीले साथ दिएका छौँ र 2 घन्टा 20 मिनटको चलचित्रले सबैलाई मनोरञ्जन दिन्छ, यो हेरिन्जेल राम्रो लाग्छ र यसले केही सन्देशहरू पनि छोड्छ भन्नेमा हामीलाई विश्वास छ र हामीले त्यो विश्वास लिएका छौँ। तर हाम्रो चलचित्र निर्माण भनेको काम यस्तो रहेछ, हामी पनि भर्खरै सिक्दैछौँ, हामी त अझ भर्खरै आउँदैछौँ, आफूलाई राम्रो लागेर हुँदैन। हामीले त एकभन्दा दुई राम्रो बनाउने प्रयास गरेकै छौँ। यसमा समय बढी छ, लगानी बढी छ, कथा लेख्ने कुराहरू बढी छ, कलाकार बढी छौँ, हर कुराले यो छक्का पन्जा एकभन्दा दुई बढी छ हाम्रो हिसाबले। तर अब दर्शकले के हिसाबले हेरिदिनुहुन्छ, सबभन्दा ठुलो कुरा त्यो हो। हामीलाई राम्रो लागेर हुँदैन, दर्शकलाई राम्रो लाग्नुपर्छ र दर्शकलाई राम्रो लाग्ने खालको प्रयास चाहिँ हामीले गरेका छौँ। त्यसैले यो 2 घन्टा 20 मिनट अहिलेको व्यस्ततम समय, त्यसपछिको दसैँ, त्यसपछि फेरि तिहार आउँछ, त्यो समय निकालेर पैसा तिरेर हलमा गएर फिल्म हेर्दा त्यो फिल्मबाट सन्तुष्टि लिएर निक्लिनु सक्नु त्यही सबभन्दा फिल्मको सफलता हो। त्यसैले हामीले त्यो प्रयास गरेका छौँ र त्यो दर्शकको मन जित्ने आशामा हामी छौँ भन्दै अब अरू कुराहरू हजुरहरूले सोध्नु भएका खण्डमा हामी समय दिन्छौँ। गीतको विषय पनि छ। गीतमा पहिले नाइलनको साडी भन्ने गीत अलिकति विवादित थियो, सबै कुरा समाधान भयो। जसले रचना गरेर लय गर्नुभएको स्रष्टा हुनुहुँदो रहेछ, पहिले नै गाइएको गीत रहेछ त्यो।
त्यो गीत हामीलाई अल्मोडाज्यूले दिँदा नयाँ भनेर दिनु, हामी यही पोखरामै थियौँ, गीत छनौटको क्रममा थियो र यो हामी यात्राको गीत हो, त्यो यहीँ खिच्यौँ हामी, यहाँबाट ह्यान्डा जाने यता गल्याङसम्म पुगेर हामीले त्यो गीत खिच्यौँ। त्यो गीत यात्राको गीत हामीलाई चाहिएको थियो, उहाँले डिजेलको गाडी हेर्ने गीत दिनुभयो र गीत राम्रो लाग्यो राम्रो लाग्यो भने हामी सबैले सुन्यौँ र अल्मोडा चाहिँ गीत फाइनल हो भने गीत खिच्यौँ, गीत रिलिज गऱ्यौँ। गरिसकेपछि यी कुराहरू आए र दिपकजी दिपा दिदीहरू सबै बसेर त्यसलाई फाइनल गरेर उहाँकै नाति जसले गीत पहिले भन्नु सङ्कलन गर्नुभएको उहाँको नातिसँगको कुरा मिलिसकेर सबै कुरा हामीले उहाँलाई सम्मान गर्नुपर्ने अन्य कुरा गर्न पनि सबै कुराको समाधान भइसक्यो। यो अलिकति मिसअन्डरस्ट्यान्डिङ थियो, हामीलाई थाहा थिएन। सङ्गीतकारले भनिदिनु पर्थ्यो प्रश्न कि यो गीत यस्तो है दाइ, त्यसलाई यो नाम राख्नुपर्छ, यो खालको हो भन्ने भए हामीलाई त्यति गर्न केही पनि कन्जुस थिएन। आज हामी त हाँस्यव्यङ्ग्य कलाकार, हामी व्यङ्ग्य गरेर हिँड्छौँ भने हामीले त्यो कुरा महसुस गर्थ्यौँ, तर त्यो अल्मल्याइने अलिकति सङ्गीतकारको पनि यसमा अलिकति दोष देखिन्छ। तर सबै कुरा कि निर्मातातिर थप्ने दिपकराज गिरीले यसो गरे उसो गरे भन्ने हो। तथापि यो माया हो, मायाले नै आज एउटा रेकर्ड राख्न सफल भएको छ।
ए दाजु नारीमा, ए दाजु नारीमा, हिलो लाग्ला नाइलनको साडी, जन्म त डिजेलको गाडीमा, हिलो लाग्ला नाइलनको साडीमा, हिलो लाग्ला नाइलनको साडीमा। किन्नु पर्ने महँगा महँगा नाइलनको साडी, हिँड्नु पर्ने बजार बजार ढाँचा पारी पारी, चरी बस्यो कफनको रुखैमा, चरी बस्यो कफनको रुखैमा, स्वामीजीलाई नपार दुखैमा।
यो गीतले चाहिँ के भन्न खोजे जस्तो बुझिन्छ भने महँगो साडी किनेर श्रीमानको पकेट नरित्याउ भन्न खोजे जस्तो बुझिन्छ। अब यही गीतबाट आएर पछि अब यो उहाँले प्रश्न राख्नुभयो, यसको उत्तर डाइरेक्टरबाट नै आएन, अर्को प्रोड्युसर भनेर भने भन्नुहुन्छ कि भने उहाँले पनि भन्नु भएन, अब मेरै भागमा पऱ्यो। अब यो अलिकति के जस्तो अब हामी पनि यो के भन्छ कुरोको काग जस्तै भइरहेको छ, यथार्थ कुरा के हो भन्नेमा अझै हामी पनि पुग्न सकेका छैनौँ। यो अल्मोडाजीले जबसम्म बोल्नुहुन्न त्यसैले हामीले बोल्नुको अर्थ हुँदैन। तथापि अलिअलि हामीले बुझेको कुरा के हो भन्दा त्यो सबभन्दा पहिला प्रिन्सले आफ्नो जिजी बुवाको गीत लगेर अल्मोडाजीलाई यो एकदम राम्रो छ, यसलाई रिमेक गरौँ भनेर दिनुभएछ। अब बुझेको कुरा है, दिएपछि अल्मोडाजी अनि त्यसमा गीत गाउने इच्छा रहेछ, उहाँले चाहिँ गायक बन्ने त्यो दौडमा रहनुभएको, म स्वर दिन्छु भन्नुभएको रहेछ। अब दिपक दाई र अल्मोडाजी बिच कुरा हुँदाखेरि चाहिँ मसँग एउटा गीत छ भन्नुभएछ, किर्तिपुरको लोकगीत हो भनेर भन्नुभएछ, कसको यसको उसको भन्नु भएन भन्ने कुरा आयो त्यहाँनिर। त्यस पछाडि एकैचोटि त्यो गीत बजारमा आएपछि प्रिन्सले के भनिदिनु भयो भन्दाखेरि यो गीत त हाम्रो हजुरबुवाको हो भनेर भनिदिनु भयो होइन। खालि उहाँको गाउने इच्छा देखिन्छ त्यहाँनिर, उहाँलाई गाउन दिएको भए नि हुन्थ्यो, अथवा सबै गाउनु पर्थेन, त्यसमा दुई लाइन उहाँले अथवा दुई लाइन गरेको भए त्यसमा पछाडि छ नि त्यो के अरे म पनि धुनाजीको सिङ्गल सालो गोरो गोरो कति हेर्छौ एउटा ह्यान्डसम कालो भन्ने, त्यो कालो भन्ने मात्रै उहाँलाई बिहा भयो भने चित्त बुझ्थ्यो होला। सिँगै आफैले गाउँदा कुरो बिग्रेछ त्यहाँनिर। अब यो धेरै पनि छैन होइन, नत्र त अब यो मुद्दा मामिलामा गइहाल्थ्यो। मुद्दा मामिलामा नगएको हिसाबले यो चाहिँ एउटा चर्चाको कुरा पनि छ। अलिकति अलिकति स्रष्टाको नाम आएन भन्ने गुनासो पनि देखिन्छ। स्रष्टाको नाम पनि अब हामीले राखिसकेका छौँ र फिल्ममा पनि राख्ने कुरा नै छ। सायद अब पछि पनि तपाईँहरूले क्रस क्वेसन गर्नुहोला। पूर्वदेखि कार्यक्रम गर्दै गर्दै आएर धेरै ठाउँमा हाम्रो चाहिँ सुरुमा चाहिँ राहत वितरण थियो कार्यक्रम, त्यो चाहिँ विराटनगरमा 3 ठाउँमा बाढी पीडितहरूको लागि लगभग 10 लाख बराबरको जस्ता पाता, त्यो चाहिँ हामीले विभिन्न महानुभावहरूले के चिज नगर्न बिचमा फोन नगर्न, अलि यता गएर बोल्छु, अलि यता गएर बोल्छु। अनि जस्ता पाता लगेर बाँडियो, त्यो जस्ता पाता भने भने के बिर्सेर पढाइ पढाइ गर्नुहुन्छ नि, गाई यात्रै भन्नु पत्रकार सम्मेलन भने बेजत भयो। अनि रात लाग्यो 3 ठाउँमा, त्यसपछि त्यहाँबाट फर्किँदै फर्किँदै आयो। अनि इटहरी, विराटनगर सबै हुँदै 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 आएर हेटौँडा, नारायणघाट, बुटवल हुँदै यहाँ आइपुग्यो। कति ठाउँमा चाहिँ त्यो प्रोड्युसरमा केदार घिमिरेको नामै नभन्ने, मुन्द्रे पनि नभन्ने, दिपक राज गिरी हुनुहुन्थ्यो। प्रोड्युसर भन्यो भने दिपक राज गिरी भन्ने, निर्देशक भने दिपाश्री भन्ने, हामी त केही पनि नभन्ने, हाइट पनि छैन, केही पनि छैन, बल्ल बल्ल हिरो हुनु पाएको छ। त्यो लाग्छ नि। यहाँ चाहिँ एउटा राम्रो कुरो छ भने त्यो तर यहाँ राखेर उहाँले गर्दै हुनुहुन्छ कि अब यसपछि बोल्नका लागि कलाकार तथा प्रोड्युसर, जम्बो प्रोड्युसर को हो, प्रोड्युसर त हेर्नु पर्ने अवस्था छ। त्यहाँ मध्ये सुरुमा जितु नेपाल मुले हुनुहुन्छ, यतापट्टि म भइहालेँ होइन। ताराचन्द्र बस्ने भनेको चाहिँ हाम्रो मुनियाको साँच्चीको कुरा, फिल्मको कुरा म, साँच्चीको कुरा चाहिँ ताराचन्द्र बस्ने। केशव नेउपाने भने हाम्रो प्रोडक्सन डिजाइनर हो। उपेन्द्र खनिया भनेर रेडियो अडियोका चाहिँ प्रबन्ध निर्देशक हुनुहुन्छ। सुमन गिरी ढाङ्गा भनेको हाम्रो प्रोडक्सन डिजाइनर नै हुनुहुन्छ। यसरी हाम्रो जम्बो टोली नै मिलेको छ। यो जितु दाइले अघि भन्नुभयो धेरै कलाकार हुनुहुन्छ भने कलाकारभन्दा बढी प्रोड्युसर पनि छौँ हामी यसमा। र अब मैले भन्नुपर्ने अरू केही छैन, यति हो होला। पुग्यो, धेरै लामो बोलिसकेँ नि मैले।
छक्का पन्जाले छक्का पन्जा गर्यो भन्ने चाहिँ व्यापक भइरहेको हुन्छ।
छक्का पन्जा गरेको गीतमा भन्दाखेरि चाहिँ म त के भन्छु भने पहिलो नाइलनको साडीको धेरै कुरा आइसक्यो। जुन गीत किर्तिपुरको डाँडामा हाम्रै लोक भाषा हो त्यो, हाम्रै लोक संस्कृति हो त्यो, त्यसलाई हामीले भित्राउन खोजेका हौँ, बिउताउन खोजेका हौँ वास्तवमा भन्नुपर्दाखेरि। र त्यो गीत सबैले गाउँथे। त्यस्तो हो भने त अहिले नेपथ्य ब्यान्डका मान्छेहरू जुन गीत गाएर अगाडि बढिरहनु भएको छ उहाँलाई त झन् चोरमाथि धेरै चोर भन्नुपर्ने स्थिति आउँथ्यो, किनभने लोक संस्कृति बचाउने काम गरेका हौँ। र नाइलनको साडीको कुरा किर्तिपुरमा घन्किने त्यो लोक भाषालाई हामीले राख्न चाह्यौँ गीत त्यो फिल्ममा राख्न खोज्दाखेरि प्रिन्सजीले त्यो गीत ल्याएर दिनुभएको रहेछ। अल्मोडाजीले केही पनि भन्नुभएन हामीलाई। भनिसकेपछि यो गीत सुनिसकेपछि हामीलाई के लाग्यो भने यो गीत त राम्रो छ, यो गीत त स्रष्टालाई हामीले बचाउनुपर्छ भन्दाखेरि हामी कुमार बस्नेत दाईहरू, धेरै दाईहरूलाई हामीले सोध्यौँ। सोद्धाखेरि त लोक भाषा हो, किनभने आफ्नो लोक आफ्नो माटो त जसले पनि सुन्न पाउँछ, जसले पनि गुनगुनाउन पाउँछ, यो कुरा गर्नुभयो। त्यस कारणले हामीले यो गीत राख्यौँ। र नाइलनको साडीको बारेमा चाहिँ धेरै उथल पुथल आइसक्दा पनि अहिले चाहिँ हामीले प्रिन्स भाइलाई अनि उहाँको बुवा श्याम नेपालीलाई वास्तवमा गल्ती भएको हो, हामी पनि जुत्रे नुहाएको मान्छे होइन। त्यस कारणले गर्दाखेरि एउटा सानो गल्ती के भयो भने स्रष्टाको नाम उहाँले छुटाइदिनु भएछ अनि हाम्रो हातबाट पनि छुट्यो त्यो नाम। त्यो छुट्एको नाम पछि हामीले अपलोड गरि नै हाल्यौँ युट्युबमा, त्यो गल्ती भएको हो। र उहाँले त्यो भनिदिनु भएको भए हामी त स्रष्टा र सर्जकलाई सम्मान गर्ने मान्छे हौँ। त्यही भएर कुमार बस्नेत दाईको गीत जुन गीत लै बरी लै लै बरी लै यो छक्का पन्जाको ओपनिङमै आउँछ, त्यो सम्मान गर्नको लागि। र छक्का अर्को झ्याम्म झ्याम्मको गीतको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ म के भन्छु भने झ्याम्म झ्याम्म हाम्रो सुदूर पश्चिमको गीत हो। हामीले त्यहाँ सुटिङ गर्दा पनि भनिरहेको थियौँ, यो देउडा हो, यो टप्पा हो, यो हाम्रो माटोको सुगन्ध हो, त्यहाँ पनि भनिरहेको थियौँ हामीले। त्यहाँ हामीले चोरेर यसलाई के तहस नहस पार्न खोजेको भए त म त यता किनारामा झ्याम्म झ्याम्म भन्ने शब्द हाल्दै हाल्दैन त्यहाँ, किनभने त्यो त चोरिएको गीत हो, यस्तो हो भनेर जुन कुराहरू त हामीले भोग्ने कुरा हो नि त। त्यस कारणले गर्दा यो झ्याम्म झ्याम्म गीत जसले पनि निकाल्न पाउँछ।
कपिराइटको पनि हुन्छ होला।
कपिराइटको सिस्टम हेर्नु, नाइलनको साडीमा त कपिराइटको कस्तो रहेछ सिस्टम भने 40 वर्ष नाघिसकेपछि त नाइलनको साडीको त कपिराइटै हुँदैन रहेछ। यहाँ वरिष्ठ हाम्रो दाई हुनुहुन्छ, हामी पनि सोधपुछ नगरिकन किन यत्रो वर्ष त कलाकारितामा बितायौँ, किन यस्तो खालको उथल पुथलमा फसिरहने भनेर चाहिँ हामी यसमा अगाडि बढिरहेका छौँ। यो कपिराइटको सिस्टमको चाहिँ अझै धेरै कुरा चाहिँ हाम्रो दाई हुनुहुन्छ वरिष्ठ गायक हेमन्त शर्मा, म उहाँलाई दिन्छु यो माइक्रोफोन।
खास गरी कहिले फोकलोरको विषयमा संसारमा जतिसुकै कपिराइटको विषयमा हामीले बुझ्दै जाँदा पनि स्पष्टता भेटिँदैन। एउटा स्पष्टता थप्यो, अर्को नयाँ कुरा चाहिँ आइपुग्दो रहेछ। फोकलोरको विषयमा फेयर युजका लागि केही हिसाब प्रयोग गर्न जहाँ पनि पाइन्छ एकातिर, र अर्कोतिर भास्करजी पनि लोकप्रिय गायक हो, मसित पनि फेसबुकमा जमानादेखि हुनुहुन्छ। उहाँको मलाई त्यो मात्रै गीतहरू अहिले पनि थाहा छ, भास्कर श्रेष्ठ। मैले सुनिरहेको पनि म 68 जिल्ला पुगे देशको, मैले पहिल्यैदेखि सुनिरहेको गीत हो देउडा। र गीतलाई प्रवर्धन गर्ने क्रममा त्यसको केही मिठासका रूपमा डेलिबरेटली होइन, जानाजान होइन, त्यो क्रममा संसारभरि फोकलोरहरू, लोकमालाहरू आउने गर्दछ। र कसैले मेरो प्रतिलिपि अधिकार हनन भयो यो कारणले भनेर उजुरी हाल्ने ठाउँ पनि छ है। त्यस कारणले कहिलेकाहीँ हामीलाई समाचार बनाउन पनि होला, कहिलेकाहीँ प्रसङ्गवश केही मिल्यो होला, इन्टेन्सनली गरेको गल्ती होइन। यो त्यो गीतको हकमा त सुरेश अधिकारी सङ्गीतकारले पनि भन्नुभयो देउडाको हकमा बिर्सेको छैन भनेर। किरण कँडेलजीसित पनि यो कुरामा स्पष्टता आइसकेको छ। भास्करजीले झ्याम्म झ्याम्म भन्नुभएको छ, त्यो झ्याम्म झ्याम्म त्योभन्दा पहिला पनि सुन्न पाइन्छ कतै।
एकदमै सुन्दरी नायिका प्रियङ्का कार्की, वर्षा राउत र स्वस्तिमा खड्का तिनजना आइसक्नु भएको छ। अहिले हामीले योभन्दा अगाडिको जानकारी गराउनु पर्दाखेरि धेरैवटा क्वेसन एन्सर भइसकेको छ, किनभने 2 बजीदेखि हामीले पर्खाएका थियौँ, 2:30 बजे हाम्रो आगमन भयो, त्यही पनि हामीलाई पर्खेर बस्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र अब हजुरहरूलाई केही क्वेसन सोध्नु मन लागेको छ भने तिनजना नायिका अनि हाम्रो डेब्यू हिरो स्वरूप पुरुष ढकाल, स्वरूप पुरुष ढकाल हाम्रो चलचित्रबाट डेब्यू गर्दै हुनुहुन्छ, नयाँ हिरो। अघि हामीले भनिहाल्यौँ युवा पुस्ताको छक्का पन्जा भनेर, अब युवाहरू आए, अब राखेका छौँ नि त्यो गीत त्यहाँनिर आएर युट्युब खोल्दाखेरि ठ्याक्कै 1 करोड पुगेको थियो। त्यही भएर उत्तम दाईलाई भन्ने बित्तिकै उत्तम दाईले ल यो त एकदम राम्रो
औ नाइलनको
कुरा हो भनेर चाहिँ उहाँले उत्तम दाईले चाहिँ यो दाई आउनु दाई, यो चाहिँ नाइलनको साडीको करोड प्लस सेलिब्रेसन
म चाहिँ भाषा निकाल्ने
र यो खुसीको कुरा हजुरहरूसँग सेयर गर्न पाएँ। एकदमै नेपाली चलचित्रलाई माया गर्ने ठाउँ पोखरा।
उत्तम दाइ खोइ त,
उत्तम दाई,
केदार दाइ खोइ।
यो चलचित्र अब 10-11 दिन बाँकी थियो, अनि हेमन्त दाईलाई दाई हेर्नु न 1 करोड पुगिहाल्यो भने हुन्थ्यो, सेलिब्रेट गर्न पाइन्थ्यो एकदम भनेर भनेको थिएँ। हाम्रो लेख पुग्छ भन्नुभएको थियो, दाईको पक्षबाट जानु।
ल नाइलनको साडीको यो